सहकारी ठगी प्रकरणमा विभिन्न पटक विभिन्न मुद्दाहरूमा मुछिँदै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई पोखरा जिल्ला अदालतले धरौटीमा रिहा गरेसँगै फेरि उनी थुनछेकमै पुगेका छन्। काठमाडौँमा रहेको स्वर्णलक्ष्मी सहकारीको आज बुधबार बहस चल्यो। वकिलहरूले रविको तर्फबाट बहस गरे। दर्शकवृन्द नमस्कार, म आशिष अधिकारी, तपाईँले दैनिक नेपाल अपडेट हेर्दै हुनुहुन्छ। आजको बहस सकिएको छ र भरे साँझसम्ममा त्यसको निष्कर्ष थुनछेकको आदेश आउन सक्ने न्यायाधीशहरूले प्रतिक्रिया दिएको अवस्था छ। दर्शकवृन्द हेरौँ अब रविको केस, रवि लामिछानेको सहकारीका यी केसहरू कहिलेसम्म पार लाग्ने हुन्, उनले पोखराबाट मात्रै धरौटीमा छुट्छन् कि देशभरि उनी आबद्ध रहेका, उनलाई मुद्दा लागेका, झुटा या साँचा जस्तो मुद्दा लागे पनि उनी ठगिएका, उनका ती जोडिएका प्रकरणहरूमा रविले सफाइ पाउँछन् कि पाउँदैनन् भन्ने कुरा आज साँझसम्म पाउन सक्ने अवस्था रहेको छ। दर्शकवृन्द, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हामी यहाँहरूलाई यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। हवस् त, नमस्कार।